Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.
दर्शकवृन्द नमस्कार, कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक आर्थिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएका छौँ। दर्शकवृन्द, आजको विशेष अङ्कमा हामीले नेपालमा पहिलोपटक हुन गइरहेको ग्लोबल साइबर सेक्युरिटी समिट 2018 को बारेमा चर्चा गर्नको लागि हामीले दुईजना अतिथिलाई हाम्रो आजको कार्यक्रममा निम्ताएका छौँ। चिरञ्जीवी अधिकारी, ग्लोबल साइबर सेक्युरिटी समिटका संयोजक, जो नेपालमा पहिलोपटक हुन गइरहेको छ। त्यसै गरी सूचना प्रविधि क्षेत्रका जानकार सबिन उपाध्यायलाई आजको हाम्रो कार्यक्रमको अतिथिको रूपमा निम्ताएको छ। आउनुहोस्, आजको हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
नमस्कार।
जस्तो मैले चिरञ्जीवी सरबाटै सुरु गर्न चाहेँ, यो यहाँहरूले गर्न लाग्नुभएको जुन ग्लोबल साइबर सेक्युरिटी समिट 2018 छ, यसको मुख्य उद्देश्य के हो?
ग्लोबल साइबर सेक्युरिटी समिटको मुख्य उद्देश्य भनेको यो साइबर सेक्युरिटी भन्ने इस्यु नेपालको मात्र नभएर विश्वको चुनौतीको विषयमा रहेको छ। त्यसलाई साइबर भन्ने बित्तिकै नेपालमा मात्र हेरिँदैन, यो वर्ल्ड वाइड इम्प्याक्ट पर्ने कारणले नेपालका मात्र होइन, ग्लोबलका जति पनि स्टेक होल्डरहरू छन् ती सबैको एउटा अलायन्स बनाउने, Global Alliance for Cyber Resilience भन्ने हाम्रो नारा छ। हामीले मुख्यतया के फोकस गरेछौँ भन्दाखेरि सेक्युरिटीको जुन साइबर अट्याकलाई चाहिँ हामीले मिटिगेसन गर्नलाई, त्यसलाई मिनिमाइज गर्नलाई अथवा साइबर अट्याक विरुद्ध हामी लड्नको लागि चाहिँ नेसनल लेभलमा पनि अलायन्स हुनु जरुरी छ र इन्टरनेसनल लेभल, ग्लोबल लेभलमा पनि अलायन्स हुनु जरुरी छ। त्यो अलायन्स भएपछि मात्र हामी चाहिँ के हदसम्म साइबर अट्याक विरुद्ध लड्न सक्छौँ भन्ने नाराका साथ यो ग्लोबल साइबर सेक्युरिटी समिट चाहिँ आयोजना गरिएको हो।
जस्तो मैले सबिन सरसँग बुझ्न चाहेँ, यहाँ अब लामो समयदेखि साइबर सेक्युरिटीको क्षेत्रमा काम गरिराख्नु भएको छ। नेपालको सन्दर्भमा साइबर सेक्युरिटी, अब नेपाली त धेरैजसो ग्रामीण भेगमा बसोबास गर्नुहुन्छ, उहाँहरूलाई त्यो बारेमा जानकारी नहुन पनि सक्छ। साइबर सेक्युरिटी भनेको के हो अथवा यो किन आवश्यक छ नेपाली जनतालाई अवेर गर्नको लागि?
तपाईँले भन्नुभए अनुसार जस्तै नेपाल त सहरभन्दा पनि धेरै ग्रामीण भूभागले ओगटेको देश हो। त्यसमा यो हाम्रो साइबर सेक्युरिटी भन्ने कुरा अहिले अब सहरी इलाकामा त भर्खर भर्खर सुन्न थालेको अवस्थामा गाउँमा त यसको केही जानकारी नै छैन। र गाउँमा यसको जानकारी नहुनु स्वाभाविक पनि हो, किन भन्दाखेरि अहिलेसम्म हामीले गाउँमा आइटीलाई इन्क्लुजन, त्यहाँको जेनरल पब्लिकसँग इन्क्लुजन गराउनै सकेका छैनौँ। अब जबसम्म IT general पब्लिकसँग इन्क्लुजन हुँदैन तबसम्म त्यो साइबर अथवा साइबर सेक्युरिटीको त कुनै महत्त्व उनीहरूलाई नझल्किने भयो। अब अर्को त जुन तपाईँले प्रश्न सोध्नुभयो यसको औचित्यले चाहिँ साइबर सेक्युरिटीको अवस्था के छ नेपालमा भन्दाखेरि अब आजको दिनमा मैले भन्नुपर्दाखेरि विशेष गरी म त धेरै खुसी छु, किन भन्दाखेरि नेपालमा पनि यस किसिमको जुन साइबर सेक्युरिटी समिट उहाँहरूले आयोजना गर्नुभएको छ, विशेष त यो सर्वप्रथम सानो सानो अरू एकदम के भन्छ छरिएको उसमा भए तापनि तर यो जुन सबैलाई समेटेर उहाँहरूले जुन गर्नुभएको छ यो प्रथम र एकदम उदाहरणीय काम सुरु गर्नु, किनभने यो एउटा माइलस्टोन भयो। जस्तै अब यो एक फेरि भइसकेपछि यसको नेक्स्ट स्टेप अरू कुनै अर्गनाइजेसनले, अरू कुनै एउटा संस्थाले गर्ला र यसले डेफिनेटली पनि तपाईँको जेनरल पब्लिकमा अवेरनेस बढाउनलाई एकदम ठुलो भूमिका खेल्छ। र जहाँसम्म लाग्छ उहाँहरूको यसपालिको यो प्रथम भएको भएर जेनरल मोटो पनि अवेरनेस बढाउनु नै होला जस्तो लाग्छ मलाई। साइबर सेक्युरिटी भनेको के, हामीले आफूले आफूलाई यो साइबर स्पेसमा कसरी सुरक्षित राख्न सक्छौँ र साथसाथै हामीले जुनले चाहिँ अनलाइन मिडियामा, सोसियल मिडियामा जुन आफूले हामीले प्रेजेन्ट गर्छौँ त्यसमा हामी सुरक्षित हुन कति जरुरी छ त, अथवा चाहिँ हाम्रो आफ्नो इन्फर्मेसन सुरक्षित राख्न कति जरुरी छ भन्नलाई जहाँसम्म लाग्छ एकदम प्रभावकारी भूमिका खेल्छ यो समिटले।
जस्तो सबिन सरले भने जस्तै नेपाल चाहिँ साइबर सेक्युरिटीको दृष्टिकोणले कतिको सुरक्षित छ?
साइबर सेक्युरिटीको दृष्टिकोणले नेपाल खासै सुरक्षा नै छैन, केही हामीले अपनाएकै छैनौँ। जसरी नेपालमा चाहिँ भूकम्प गयो त्यसको लागि हामी कुनै प्रिभेन्सन गरेनौँ है। तपाईँले भने जस्तै is Nepal prepare for cyber attack, त्यसको लागि हामी कुनै तयारी गरेको पनि छैनौँ। र मेरो अनुरोध के छ भन्दा जो गभर्मेन्ट सेक्टरमा बस्नुभएको छ उहाँहरूले जति सक्दो छिटो साइबर ल बनाउने, तपाईँको नेसनल सर्ट गठन गर्ने, नेपालमा भएका पब्लिक सेक्टरमा प्राइभेट सेक्टरमा भएका सर्टहरूलाई एकै ठाउँमा लिएर आएर अलायन्स बनाएर पिपिपी प्राइभेट पार्टनर पब्लिक पार्टनरसिप मोडलमा गयो भने मात्र यसको स्थितिलाई अझ मजबुत बनाएर हामी चाहिँ जान सक्छौँ। तर सेक्युरिटीको अवस्थामा त्यसरी यो लेभलमा अलायन्स भएर गएको छैन, छुट्टै छुट्टै तहहरूबाट भएको छ।
जस्तो नीति त बनेको छ नि होइन, नीति बनेको छ 2063 विद्युतीय कारोबार ऐन भनेर नेपाल सरकारले पनि राखेको छ, त्यो कार्यान्वयनमा पनि छ। यो नीतिले चाहिँ यतातिर छोएको छैन, यसलाई कस्तो छ?
साइबर ल 2063 इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063मा केही कुराहरू छ, तर त्यो कुराहरूले यो सबैलाई समेट्न सक्दैन, समय सापेक्ष पनि छैन। 10 वर्ष भइसक्यो, तपाईँ हेर्नुहोस् टेक्नोलोजीमा 3 इयर्स, 5 इयर्स, 2 इयर्स, 1 इयर्समा कति चेन्जेसहरू आउँछ। 2063 सालमा बनेको जुन एक्ट छ त्यो एक्टले अहिलेको समस्या हल गर्न सक्दैन र त्यसमा भएका अपराधबाट जति पनि कानुनी प्रक्रियाहरू छ, जति पनि त्यसको चाहिँ तपाईँको क्राइम गरिसकेपछि त्यसले पाउने पनिसमेन्टहरू छ, त्यो पनि निकै फितलो छ र निकै कम सजाय उनीहरूले पाउँछन्। त्यो कारणले गर्दा पनि हामीले कतै न कतै इन्डाइरेक्ट रूपमा चाहिँ साइबर क्राइम गर्नेलाई अझ बढावा दिएका छौँ कि भन्नेतिर पनि।
जस्तो म सबिन सरसँग आएँ, यो साइबर एट्याक एकदमै पछिल्लो समय जति यो मोडर्न टेक्नोलोजीहरूको विकाससँगै साइबर एट्याकको कुराहरू पनि सुनिन्छ। लगभग लगभग हामीले हेर्ने हो भने अमेरिकामा विश्वमा हुने एट्याकमध्ये 23% चाहिँ अमेरिकामा हुँदो रहेछ, त्यसपछि चिन, त्यसपछि जर्मन लगायतका देशहरूमा हुन्छ। नेपालमा पनि 2072 सालमा राष्ट्रपतिको कार्यालय लगायतका विभिन्न कार्यालयहरूमा त्यो एट्याक भएको इतिहास छ हैन। यो साइबर एट्याक र साइबर क्राइममा चाहिँ के फरक रहेछ सर?
यस्तो सर, तपाईँले उठाउनु भएको कुरा एकदम सही कुरा हो। जस्तै दिनानुदिन यो साइबर एट्याक र साइबर क्राइमको रेसियो एकदम बढ्दो क्रममा छ, घट्दो क्रममा छैन। यो एक त किन हो त भन्दाखेरि तपाईँ जति यो ग्लोबल साइबर स्पेसमा कनेक्टेड हुनुहुन्छ त्यति नै एट्याक हुँदै जाने हो। भन्नुको मतलब के हो त भन्दाखेरि लेट्स चाहिँ आजभन्दा 10-15 वर्ष अगाडिको नेपालको सिनारियोमा हाम्रा कतिजना युजर चाहिँ ग्लोबल साइबर स्पेसमा कनेक्टेड थिए त? एकदम थोरै युजरहरू कनेक्टेड थिए। त्यही भएर साइबर केसको साइबरले चाहिँ क्राइमको अनुपात पनि कम थियो। अब ग्रेजुअली हामी जति धेरै युजर्सहरू साइबर स्पेसमा कनेक्टेड हुँदै जाँदैछौँ, युजरकोले चाहिँ नर्मल युजर कनेक्टेड हुने साथसाथै नोटोरियस युजरहरू पनि कनेक्टेड त छन्। भन्नुको मतलब जति धेरै चाहिँ युजर कनेक्ट हुँदै गयो यो साइबर क्राइम चाहिँ बढ्दै जाने यो अभियस नै हो। र यसलाई कन्ट्रोल गर्नलाई अब हामीले चेक एन्ड ब्यालेन्स गर्नलाई सरकारले नीति कानुन बनाएर चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हो र जुन चाहिँ अब आजको दिनमा त्यति इफेक्टिभ हुन सकेका छैन। र साथसाथै हजुरको अर्को प्रश्न थियो हामी कतिको तयार छौँ। जहाँसम्म मलाई लाग्छ न त सरकारी तौरमा न त इन्टरप्राइजले चाहिँ प्राइभेट सेक्टरमा पनि हामी कहीँ पनि त्यति एक्टिभली तयार छौँ जस्तो मेरो एक्सपिरियन्सले चाहिँ बताउँदैन। किन भन्दाखेरि आजको दिनसम्म हामीले आइटीलाई अहिलेसम्म इभन गभर्मेन्ट प्राइभेट दुइटैले आइटीलाई चाहिँ एसेट्स होइन, आइटीलाई चाहिँ लायबिलिटिजको रूपमा हेर्छौँ जहिले पनि। किन त भन्दाखेरि म एउटा दुइटा उदाहरण दिन सक्छु तपाईँलाई। नेपालको ब्याङ्किङ सेक्टरमा जुन चाहिँ अब अहिले एकदम प्रफिटेबल सेक्टर हो सबै अरू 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 सेक्टर हेरिकन, त्यही सेक्टरमा पनि आइटीको इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कको कम्प्लायन्सलाई मिट मात्रै गर्ने गरी अब म आफू प्रोटेक्टेड हुनुपर्छ, मेरो इन्फ्राहरू प्रोटेक्टेड हुनुपर्छ, त्यो एउटा कन्सेप्ट हो। तर त्यो कन्सेप्टलाई पालना गर्ने भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कको यस्तो रेगुलेसन छ, त्यो रेगुलेसनलाई मलाई कम्प्लायन्सलाई मिट गर्नलाई मात्रै चाहिँ त्यो आइटीमा इन्भेस्ट गरेको मैले पाएको छु कि। सो भन्न खोज्दाखेरि हामी कुनै पनि हिसाबमा यो जुन ग्लोबल साइबर अट्याक अथवा साइबर क्राइम जुन भइरहेछ यसलाई मिटिगेट गर्न सक्ने हिसाबमा हामी कुनै पनि हिसाबमा तयार छैनौँ।
जस्तो म चिरञ्जीवी सरसँगै आउन चाहेँ, यहाँहरूले गरिरहनु भएको जुन प्रोग्राम छ ग्लोबल समिट 2018, यसलाई यो कुन कुन तहका व्यक्तिहरू अथवा कुन टार्गेट ग्रुपलाई चाहिँ फोकस गरेर गर्नुभएको छ अथवा त्यहाँ सहभागी हुने प्रोग्रामको जुन स्ट्रक्चर छ त्यसमा अलिकति जाउँ न।
ग्लोबल साइबर सेक्युरिटी समिट हामीले दुईवटा ट्र्याकमा राखेका छौँ। एउटा वर्कसप छ, वर्कसपमा हामीले स्किल ट्रान्सफर, तपाईँ कस्तो छ भन्दा टेक्नोलोजीमा पढेर भन्दा पनि गरेर लर्निङ बाई डुइङ है, प्र्याक्टिकलहरू चाहिन्छ। यसमा तपाईँको चाहिँ भनौँ न स्किल ट्रान्सफरलाई हामीले मुख्य एजेन्डा बनाएका छौँ। वर्कसपबाट IT प्रोफेसनलहरूले जति पनि यहाँ भाग लिनुहुन्छ त्यहाँ कस्तो खालको अट्याक हुन्छ, कसरी अट्याक हुन्छ, कसरी त्यसलाई चाहिँ भनौँ त्यो अट्याकलाई चाहिँ सोल्युसन गर्नलाई के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी नास्टमा आयोजना हुँदैछ। भोलिको दिनमा चाहिँ हामीले 27 तारिकको दिनमा चाहिँ त्यो नास्टमा वर्कसपको आयोजना गरेको। किन भन्दाखेरि मेन भनेको स्किल मेन पावर हो। यसमा साइबर अट्याक विरुद्ध लड्नको लागि स्किलफुल बनाउनको लागि हामीले वर्कसप आयोजना गऱ्यौँ र हाम्रो सेकेन्ड डेमा चाहिँ वर्ल्डमा कस्ता बेस्ट प्र्याक्टिसहरू भइरहेछन् त सेक्युरिटीका, कस्ता गाइडलाइन्सहरू युज भइरहेका छन्। अनि फरेन्सिकमा जस्तै कुनै ब्याङ्क ह्याक भयो, त्यो ह्याक भएपछिको फरेन्सिक इन्भेस्टिगेसनको रिपोर्ट कस्तो आयो त, त्यो रिपोर्टबाट हामीले के सिक्ने भनेर इन्डस्ट्री लिडरहरूको एक्सपिरियन्सहरू चाहिँ सेयरिङ गर्छौँ सेकेन्ड एन्डमा।
यहाँहरूलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जाँदैछौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ हामी। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी नेपालमा पहिलोपटक हुन गइरहेको ग्लोबल साइबर सेक्युरिटी समिट 2018 को बारेमा छलफल गर्दैछौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ दुवैजनालाई। जस्तो म अलिकति सबिन सरसँग आउन चाहेँ, लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ। शिक्षा क्षेत्रमा चाहिँ यसको महत्त्व कतिको बुझ्नु भएको छ यहाँले? जस्तो पाठ्यक्रममा साइबर सेक्युरिटीलाई राख्न आवश्यक छ कि छैन?
मेरो हिसाबले कुनै पनि चिजलाई एकदम धेरै पब्लिकमा इन्क्लुजन गराउने हो भने यसलाई चाहिँ व्यवहारिक रूपमा पाठ्यक्रमबाटै इन्क्लुज गराएर लान सकियो भने एकदम राम्रो कुरा हो। तर यो सेक्युरिटी पाठ्यक्रममा चाहिँ समावेश गराउने कुरामा चाहिँ यसमा फेरि अर्को एउटा मत चाहिँ कहाँनिर गएर बाजिन्छ भन्दाखेरि सेक्युरिटी भनेको यस्तो भनरेबल सब्जेक्ट हो, यसलाई चाहिँ जस्तै एउटा स्ट्यान्डर्ड आज बनाएर त्यसलाई पाठ्यक्रममा इन्क्लुड गरेर भोलिको दिनमा त्यो कामै नलाग्ने पनि हुनसक्छ। किन त भन्दाखेरि यो हाम्रो ग्लोबल साइबर स्पेसमा यो जुन जति पनि अट्याक हुने, ह्याक हुने, जति पनि अर्को चाहिँ हुन्छ नि लेट्स चाहिँ क्राइम हुने छ, यो यसको जुन टेन्डेन्सी छ यो तपाईँको सिमिलर छैन। किन भन्दाखेरि तपाईँले आज एउटा कुनै इन्सिडेन्ट रिपोर्ट हुन्छ जसको चाहिँ नेचर एक किसिमको छ भने भोलि अर्कोले चाहिँ भोलि भन्दा नि 2-4 दिनपछि अर्को इन्सिडेन्टको रिपोर्ट हुँदाखेरि यो बिल्कुल फरक तरिकाले चाहिँ एट्याक भएको हामी पाउँछौँ। त्यसको त्यो हिसाबले चाहिँ सेक्युरिटीलाई चाहिँ एक्सपर्टहरूले के पनि भन्छन् त भन्दाखेरि यो आजको दिनमा एउटा प्रोसिडियर, एउटा ले चाहिँ एउटा कम्प्लायन्स, एउटा स्ट्राटेजी बनाएर यसलाई अब म सिक्योर भएँ, मेरो कम्प्लिट इन्फ्रास्ट्रक्चर सिक्योर भयो भन्ने अवस्था छैन। किन भन्दाखेरि आज हामीले एउटा जस्तै एउटा स्ट्यान्डर्ड बनाएर त्यो स्ट्यान्डर्ड अनुसार हामीले आफ्नो इन्फ्रास्ट्रक्चरहरू डिप्लोय गऱ्यौँ, भोलिको दिनमा त्यो स्ट्यान्डर्ड त बिल्कुल बाइपास भएर अरू अरू तरिकाबाट एट्याक भएको इक्जाम्पलहरू पनि हामीसँग टन्नै छ। त्यो भएको भएर करिकुलममा नै इन्क्लुड गर्ने चाहिँ अलिकति कम्प्लिकेटेड विषय होला, अब इन्क्लुडै गर्न नसक्ने किन बट जेनरल प्र्याक्टिसहरू किन, तर जति नै जे भए पनि सेक्युरिटीको बेस प्र्याक्टिस त छ नि, बेस प्र्याक्टिसलाई त हामीले जहिले पनि इन्क्लुड गराउन सक्छौँ। त यसलाई चाहिँ
जस्तो मैले चाहिँ त्यहाँ के बुझ्न खोजेको भन्दाखेरि हामीले इन जेनरल सानो लेभलबाटै अथवा तल्लो लेभलबाटै बुझाउँदै लाने हो भने पछिसम्ममा 2-4 वर्षपछि 10 वर्षपछि चाहिँ हामीलाई यो साइबर सेक्युरिटीको बारेमा अवेरनेस क्रिएट गरिराख्नु पर्दैन थियो यदि पाठ्यक्रममा थियो भने भन्नलाई मैले बुझ्न खोजेको थिएँ।
डेफिनेटली पनि अब त्यो हिसाबमा चाहिँ हामीले ले चाहिँ जब हाम्रो अब अहिले व्यवहारिक शिक्षाको हिसाबले जतिखेर हामी कम्प्युटर शिक्षा चाहिँ हाम्रो पाठ्यक्रममा जहाँनिरबाट हामीले इन्क्लुड गरेका छौँ त्यतिमै त्यो कम्प्युटर शिक्षामा चाहिँ ले चाहिँ एटलिस्ट पनि ओभरअल जुन करिकुलममा चाहिँ 30-40% चाहिँ सेक्युरिटी भनेको के र सेक्युरिटी ब्रिच गऱ्यो भने के केसम्म अवस्थामा हामी पुग्न सकिन्छ त भनेर अलिकति एउटा हाम्रो बालबालिकामा जसले स्टार्टिङ पढ्दै गर्नुभएको छ उहाँहरूमा यो जानकारी दिन सक्यौँ भने अब अवेरनेस त त्यहीँबाटै सुरु हुने भयो र त्यसले यो साइबर क्राइम कन्ट्रोल गर्नलाई पनि धेरै ठुलो योगदान दिन्छ होला।
जस्तो म सरसँग आउन चाहेँ, ग्लोबलकै सिनेरियोमा जाउँ न अलिकति यो साइबर सेक्युरिटीको थ्रेटको कुरा, ग्लोबलको ट्रेन्ड चाहिँ कस्तो छ, विश्वभरिकै ट्रेन्डलाई अलिकति जोडिदिनु न सर।
विश्वभरि अहिले एकदमै चुनौतीको विषयमा रहेको छ साइबर थ्रेट। विश्वभरि तपाईँको मेन पावरहरू पनि एकदम स्कार्सिटी छ र यसमा फ्युचर क्यारियर पनि एकदम छ। म अहिले स्टुडेन्टहरूलाई, प्रोफेसनलहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो सेक्टर भनेको एकदमै चाहिँ चुनौतीको विषय र क्यारियरको हिसाबले अवसरको विषय बनेको छ। र मलाई लाग्छ अमेरिका, अहिले तपाईँले इक्जाम्पल दिनुभयो, चाइना, जर्मन, उनीहरू पनि साइबर अट्याक विरुद्ध लड्नको लागि त्यति सक्षम छैनन् in terms of man power. यसमा मेन भनेको ह्युमन मेन पावर हुन्छ, त्यो पनि स्किल मेन पावर हुन्छ। त्यो नेपाली कन्टेक्समा हेर्नुपर्दा त धेरै नै न्यून छ, धेरै नै पछाडि छ।
कसरी बच्ने त त्यसो भए? अब यो विश्व अमेरिका जस्तो देश पनि असक्षम भइसके पछाडि नेपालको स्थिति त झनै नाजुक छ, यहाँले पनि भनिसक्नु भएको छ। बच्ने उपायहरू चाहिँ के हुन सक्छ?
बच्ने उपाय प्रिभेन्सनहरू हुन्छ, प्रिभेन्सन मेजर्सहरू हामीहरूले जस्तै एजुकेसन, अवेरनेस, टक सोहरू र नेपालमा साइबर क्राइमलाई मिनिमाइज गर्नलाई मैले देखेको के भन्दा साइबर अट्याक भयो र जसले साइबर क्राइम गर्यो त्यो क्राइम गरेपछि उसले पाएको पनिसमेन्टलाई हामीले जति सक्दो बढी सेयर गऱ्यौँ, पब्लिकमा लग्यौँ भने एक खालको माल हो, साइबर क्राइम गऱ्यो भने त यस्तो कानुनी रहेछ, यसरी चाहिँ हामीले क्राइम गऱ्यो भने चाहिँ यस्तो पनिसमेन्ट पाउँदो रहेछौँ भनेर सरकारी तहबाट, पब्लिक तहबाट, प्राइभेट तहबाट, मिडियाबाट यसलाई हामीले लानै नसकेको स्थिति छ अहिलेको स्थिति। मेरो आफ्नो अनुभवमा के छ भन्दा साइबर सेक्युरिटी अवेरनेस प्रोग्रामहरू गर्ने, त्यो पनि स्पेसल फोकस अन 9, 10, 11, 12, किन भन्दा त्यही सेक्टरको मान्छेहरू चाहिँ बढी चाहिँ यसमा चाहिँ डिरेक्टली अर इन्डाइरेक्टली चाहिँ साइबर क्राइममा फँसिरहेको हुन्छ र उनीहरू चाहिँ एकदम भलनरेबल हुन्छन् है। अब मैले सोचेको कस्तो भन्दा एउटा ल पनि चाहिन्छ, प्रोसिजर पनि चाहिन्छ, पोलिसी पनि चाहिन्छ। त्यो हुँदा हुँदा इम्प्लिमेन्टेसन प्लान कसरी इम्प्लिमेन्टेसन गर्ने, एजुकेसन र अवेरनेसलाई कसरी सातवटा प्रदेशमा चाहिँ सञ्चालन गर्ने, त्यो पनि नेपाल पुलिसको सहकार्यमा गर्न सकियो भने र क्राइम गर्ने मान्छेलाई हामीले जति सक्दो त्यसको पनिसमेन्ट पाएको कुराहरूलाई एउटा भिडियो मार्फत अथवा समाचार मार्फत अथवा कुनै इमेज मार्फत त्यसलाई जतिभन्दा त्यति धेरै सेयर गर्न सकियो भने चाहिँ केही मिनिमाइज हुन्छ जस्तो लाग्छ।
जस्तो सबिन सरसँग आउन चाहेँ भने कस्ता व्यक्तिहरू चाहिँ यो साइबर क्राइममा इन्भल्भ हुन्छन्, यहाँको अध्ययनले केही देखाएको छ त्यस्तो?
अब विशेष गरी मैले अब ठ्याक्कै यो क्रिमिनोलोजीमा त्यति व्यक्तिगत रूपमै अध्ययन गर्ने मौका चाहिँ पाएको छैन, तर जति पनि मेरो एक्सपिरियन्स, जति पनि यो पत्र पत्रिका पढिन्छ र जति पनि यो इन्सिडेन्टहरू रिपोर्ट भएका छन्, यसमा चाहिँ हेर्नुहोस्, साइबर क्राइम गर्नलाई फर्स्ट अफ अल त एजुकेटेड हुनै पऱ्यो, किनभने पहिला त let's say त्यो सिस्टमभित्र छिर्नलाई त्यसका जति पनि लुप होलहरू छन्, जति पनि ओपन पोर्टहरू छन्, त्यो पत्ता लगाउन सक्नु पऱ्यो। त्यसको लागि साइबर क्राइममा अब यसलाई जहाँसम्म लाग्छ दुई भागमा वर्गीकरण गर्नुपर्छ। एउटा ह्याक गर्ने साइबर क्राइम भयो, अर्को चाहिँ तपाईँको let's say यो सोसियल मिडियाहरूमा आइडेन्टिटी थेफ्ट गरेर let's say
attract र क्राइमको कुरा दुईटा।
क्राइमको कुरा भयो। जस्तै अब एट्याक गर्नलाई चाहिँ, जस्तै ह्याक गर्नलाई, फिसिङ गर्नलाई, यिनीहरू गर्नलाई चाहिँ तपाईँको एकदम नलेजेबल मान्छे र एकदम एक्सपर्ट मान्छे चाहिन्छ भन्छु म। ती भने एकदम नलेजेबल मान्छे हुन् र त्यस्तालाई हामीले प्रोटेक्ट गरेर, त्यस्तो मान्छेलाई चाहिँ प्रोटेक्ट गरेर तिनीहरूलाई सही बाटोमा लगाउन सक्यो भने यो एकदम फ्रुटफुल हुन्छ उनीहरू। यो त्यो जुन ब्रेन छ, त्यो एट्याक गर्न सक्ने ब्रेन, त्यही नै ब्रेन हो जसले प्रोटेक्ट पनि गर्न सक्छ, राइट। तपाईँले जस्तै कुनै एउटा कोड ब्रेक गरेर भित्र छिर्न सक्नु भने त्यो कोडको लुप होल पत्ता लगाएर त्यसलाई सम्हाल्न सक्ने अथवा चाहिँ त्यसलाई मेन्टेन गर्न सक्ने पनि आइदर कोड डेभलपरले गर्ला अथवा नभए त्यस्तै व्यक्तिहरूले गर्न सक्छन्। त्यही भएर हाम्रो यो के भन्छ साइबर अथवा चाहिँ आइटीमा एउटा इथिकल ह्याकिङ भन्ने कोर्सै पनि हुन्छ। अब ह्याकिङ भन्ने शब्दले त नर्मली मान्छेहरूलाई के भन्छ, यो त ह्याक गर्ने पढ्ने रहेछ, यो त बिगार्न पढ्ने रहेछ भनेर, तर त्यस्तो होइन। इथिकल ह्याकिङ जसरी कसैले ह्याक गर्यो भने त्यसलाई कसरी प्रोटेक्ट गर्ने।
जस्तो मैले त्यहाँ कहाँ आउन खोजेको थिएँ भने नेपालको पछिल्लो समयमा हेर्ने हो भने एक वर्षको बिचमा हेर्ने हो भने नेपालको एक क्लास लेभलका बैङ्कहरूमा चाहिँ अलिकति त्यहाँ एट्र्याक्ट भएको, त्यहाँबाट चाहिँ केही थेफ्ट गरेको न्युजहरू पनि हामीले सुनेका थियौँ र त्यो लेभलमा चाहिँ कस्तो खालको व्यक्तिहरू इन्भल्भ हुँदो रहेछन् भनेर मैले त्यहाँ जिज्ञासा राख्न खोजेको थिएँ।
यसमा चाहिँ यस्तो छ, कस्तो छ त भन्दाखेरि यो जुन तपाईँले इक्जाम्पल लिनुभयो नेपालका क वर्गका बैङ्कहरू जुन स्विफ्ट ह्याक भयो एउटा इक्जाम्पल, अरू अरू एउटा दुईवटा डेटाबेसमा पनि इन्सिडेन्टहरू भएको रेकर्ड छ। यसमा चाहिँ हाम्रो लोकल लेभलबाट भन्दा पनि इन्टरनेसनल लेभलबाट ह्याक गरिएको केसहरू हो यो। नेपालको मान्छेले यहीँभित्रै बसेर गरेको भन्दा पनि यसमा चाहिँ मुख्य जिम्मेवार चाहिँ म ती ब्याङ्कहरूलाई नै ठान्छु। किन त भन्दाखेरि उनीहरूले आफ्नो इन्फ्रास्ट्रक्चरलाई प्रपरली प्रोटेक्ट गर्न सकेको भए र सेक्युरिटीको नर्म्स अनुसार चाहिँ जति पनि सेक्युरिटी मेजर्सहरू उनीहरूले अपनाउनु पर्ने हो त्यो मेजर्सहरू अपनाएको भए सायद यो इन्सिडेन्ट रिपिट हुनु थिएन होला। जहाँसम्म लाग्छ झन् त्यो ब्याङ्क अफ बङ्गलादेशको केस भइसकेपछि त त्यो इन्सिडेन्टलाई हेरेर हामी पहिले नै रेडी भएर बस्नुपर्ने, फेरि सिमिलर किसिमको अट्याक चाहिँ हुनु नपर्ने थियो।
हामीसँग इक्विपमेन्ट छ त? अघि हामीले भनिसकेका छौँ कि नेपाल चाहिँ एकदमै विक छ साइबर सेक्युरिटीमा भनेर सरले भन्नुभयो। त्यहाँ चाहिँ यदि उहाँहरूले चाहिँ मेजर्सहरू फलो गर्नुभएको भए, अपनाएको भए चाहिँ केहीसम्म सेभ गर्न सकिन्थ्यो भन्नुभयो। हामी एबल छौँ त त्यसमा?
हामी सक्षम छैनौँ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि अब अघि मैले सुरुमै भने आइटीलाई अथवा समग्र IT अनि आइटीभित्र सेक्युरिटीलाई चाहिँ हामीले एसेट्सको रूपमा लिने कि लाइबिलिटिजको रूपमा लिने भन्ने मात्रै डिफ्रेन्स हो, हाम्रो सोचाइको मात्रै डिफ्रेन्स हो। अब नहुन्थ्यो त भन्दाखेरि किन भन्दाखेरि मैले कतिवटा हाम्रो यहीँको ए क्लासको कमर्सियल ब्याङ्क्समा बेसिकभन्दा एक स्ट्यान्डर्ड माथिको पनि सेक्युरिटी मेन्टेन भएको देखाएको छैन। भन्नुको मतलब त के भने जुन दिनसम्म चल्छ चलाउँ, चलेन भने देखा जाएगा भन्ने सिचुएसनै भएर त बिग्रेको होला नि, होइन र?
जस्तो म सरसँग आउन चाहेँ, मेन पावरको कुरा गर्ने हो भने जस्तो साइबर सेक्युरिटी भइहालेछ अरे, फर इक्जाम्पल हाम्रो नेपालमै पनि भइसकेछ, भएछ भने मेन पावर चाहिँ हामीसँग कतिको अभाइलेबल छ? अब यहाँ यतातर्फ चाहिँ यहाँहरूको ध्यान कतिको छ?
अब मेन पावरको एभाइलेबिलिटी चाहिँ धेरै नै कम छ, नेपालमा मात्र होइन विश्वमा पनि। नेपालमा पनि सरले भने जस्तै, सबिन सरले भने जस्तै सर्टिफाइड इथिकल ह्याकिङ पढाउने इन्स्टिट्युटहरू छन्।
अहिले आएका छन्। त्यो क्रेज बढ्दो छ। अहिले इथिकल ह्याकिङ पढ्ने स्टुडेन्टहरूको, प्रोफेसनलहरूको क्रेज बढ्दो छ। तर अब उनीहरू सर्टेन टाइम्समा काम गर्छन् र उनीहरू धेरै जसो बाहिरको लागि नै प्लान गर्छन्।
नेपालको कन्टेक्स्टमा चाहिँ छैनन्, कति कति लेभलमा छ, यहाँहरूको के अध्ययन छ भन्न खोजेको मैले?
धेरै नै न्यून छ, धेरै नै न्यून छ। र एज अ कमर्सियल ब्याङ्कहरूले के हदसम्म यसलाई मेन्टेन गरेका छन्, अरू केसमा त धेरै नै नाजुक स्थिति छ।
हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। सरले मैले सबिन सरसँग जोड्न चाहेँ, हाम्रो देशमा भइरहेको जुन 2063 सालमा आएको जुन विद्युतीय कारोबार ऐन अथवा जसले चाहिँ साइबर क्राइम सम्बन्धी पनि नीतिगत तहमा उसले त्यसलाई मोनिटरिङ गर्छ, यो कानुन हामीसँग अथवा यो ऐन भनौँ यो पर्याप्त छ? यसलाई म परिमार्जन आवश्यक छ कि छैन?
होइन, अब यसमा त हाम्रो चाहिँ देशको नीतिगत तहमै परिमार्जन आवश्यक छ भनेर परिमार्जन गर्नलाई जहाँसम्म लाग्छ एक्टिभिटीहरू भइरहेछ। र मेरो जानकारीमा आएअनुसार यो वर्षको यो आर्थिक 2075को 75-76को अन्तिमसम्म हामी एउटा स्ट्रङ साइबर ल इम्प्लिमेन्ट गर्छ सरकारले भन्ने आशावादी छु म। र यही मौकामा, यही फोरममा चाहिँ म जो चाहिँ सरहरू जो यो सेक्युरिटी, साइबर सेक्युरिटी सम्बन्धी यो मस्यौदा बनाउन कमिटीमा हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि एउटा सानो सर्कललाई लिएर अथवा चाहिँ यो आफ्नो हराइजनलाई सानो राखेर चाहिँ त्यही परिधिभित्र मात्रै बसेर चाहिँ यो कानुनको परिकल्पना नगरियोस्। किन भन्दाखेरि आजको दिनमा हामी यो साइबर IT भनेको कस्तो फिल्ड हो त भन्दाखेरि भले हामी अमेरिका युरोपको दाँजोमा फिजिकल इन्फ्रास्ट्रक्चर अरूको उसमा विकास क्रममा चाहिँ पछि परे तापनि आइटीमा खासै हामी पछि छौँ। उनीहरू IT इम्प्लिमेन्टेसनमा हामी पछि छौँ, तर चाहिँ हाम्रो ह्युमन रिसोर्स, हाम्रो ब्रेन, हाम्रो जति पनि हामीले नलेजेबल वर्कफोर्सहरू डेभलप गरिरहेको छौँ, त्यो हिसाबमा कन्ट्रीको साइज र पपुलेसनको रेसियोमा हामी राम्रै अनुपातमा छौँ जस्तो लाग्छ मलाई। र अब हाम्रो विद्युतीय चाहिँ ई पेमेन्टको पनि कन्सेप्ट स्लोली सुरु भइरहेछ। अब नेपालमा पनि बिस्तारै इ कमर्स बुम हुँदै गइरहेछ र यो सबैलाई समेटेर अब चाहिँ एउटा ब्रड हिसाबले कानुन निर्माण हुनुपर्छ र उहाँहरूले ल्याउनुहुन्छ भन्ने म आशावादी छु। अब नर्मली नभए योभन्दा पहिलो पालिकोमा चाहिँ कस्तो मात्रै भयो त भन्दाखेरि जेनरली म कतिवटा फोरममा जान्छु अनि यो साइबर सिक्युरिटीको डिस्कसन हुन्छ। साइबर सिक्युरिटीको डिस्कसनमा चाहिँ मेजोरिटी अफ the time चाहिँ आइडेन्टिटी थेफ्ट, जस्तै फेसबुकमा अकाउन्ट एउटाको अकाउन्ट खोलेर अर्को मान्छेले गर्ने र पैसा माग्ने, यस्तो यस्तो कुराहरूको मात्रै धेरै डिस्कसन भएको पाउँछु। कोर समस्या त्यो होइन। कोर समस्या भनेको हाम्रो डेटा कसलाई कसरी प्रोटेक्ट गर्ने। त्यो हाम्रो ब्याङ्किङको डेटा पनि हुनसक्छ, त्यो हाम्रो पर्सनल डेटा पनि हुनसक्छ। अब सरकार आफै सरकारले पाइलट प्रोजेक्टको रूपमा नेसनल आइडीलाई सुरु गरिसकेको छ। अब नेसनल आइडी बनिसकेपछि त्यो डेटा भनेको त सबसे देशको सबै किसिमको विकासको लागि एकदम इम्पोर्टेन्ट डेटा हो, ह्युमन इन्डेक्सको डेटा। र त्यो डेटालाई कसरी प्रोटेक्ट गर्ने हैन? जस्तै अब यही मौकामा एउटा भनिहाल्छु म, प्रोटेक्सन सेक्युरिटी भनेको एक ठाउँमा प्रोटेक्ट गरेर अथवा एक ठाउँमा छेकथुन गरेर छेकिने चिज होइन। जस्तै तपाईँको एउटा कुनै एप्लिकेसन, जस्तै अहिले सबै धेरैले चलाउने फेसबुककै कुरा गरौँ अथवा चाहिँ कुनै एउटा XYZ एप्लिकेसनको कुरा गरौँ, पहिला एप्लिकेसन लेख्ने बेलामा कोड आफै सिक्योर हुनु पऱ्यो। नर्मली अघि तपाईँले जोड्नुभयो नेपालको चाहिँ राष्ट्रपति कार्यालयदेखि लिएर सबैको वेबसाइट ह्याक भयो भन्ने कुरा गर्नुभयो। अब यो यसमा चाहिँ त्यति बेला बनाउने बेलामा नर्मली फ्री टेम्प्लेटहरू जति पनि पाइन्छ टेम्प्लेट लिएर आयो अनि त्यो टेम्प्लेटलाई चाहिँ अलिकति कस्टमाइज गरेर पब्लिस गरिदिने हाम्रो परिपाटी थियो त्यति बेला। र जहाँसम्म लाग्छ अहिले यति बेला चाहिँ गभर्मेन्ट उसमा बस्नुभएका सरहरू सबै सजग भइसक्नु भएको छ, त्यत्तिको हिसाबले चाहिँ छोड्नुहुन्न अहिले चाहिँ। किन भन्दाखेरि एप्लिकेसन डेभलप गर्ने बेला कोड इटसेल्फ सिक्योर हुनु पऱ्यो। त्यसपछि एप्लिकेसन डेभलप भयो, एप्लिकेसन डेभलप भइसकेपछि अब त्यो एप्लिकेसनलाई एक्सेस गर्न नेटवर्क चाहिन्छ, नेटवर्कलाई प्रोटेक्ट गर्नु पऱ्यो। नेटवर्कलाई पनि अब स्ट्यान्डर्ड टर्म्समा गर्ने हो भने दुई लेभलमा प्रोटेक्ट गर्नु पऱ्यो, जस्तै इन्टरनल एक्सटर्नल ट्राफिकलाई गेटवेमै रोक्नु पऱ्यो एक्सटर्नल थ्रेटहरूलाई। अब अर्को एउटा अझ यहाँ हाम्रो अहिले फोरममा कुरा उठेन, सबभन्दा बिगेस्ट थ्रेट भनेको चाहिँ बाहिरबाट एट्याक गर्ने भन्दा पनि नेटवर्कभित्रैबाट एट्याक हुने सबसे बिगेस्ट थ्रेट हो अहिलेको आजको विकसित मुलुकहरूमा चाहिँ। अब हाम्रोमा हामी चाहिँ अब त्यतिसम्म कुरा गर्न थालिसकेका छैनौँ। र के हो त भन्दाखेरि यो अब अहिले जुन नयाँ कानुन बन्दैछ, होपफुली 2-4 महिनामा आउँछ होला, त्यो कानुनमा चाहिँ यो इन्डस्ट्रीको बेस्ट प्र्याक्टिसलाई इम्प्लिमेन्ट गर्ने गरी र नर्म्स र त्यो ब्रिच भयो भने कडाभन्दा कडा कारबाही हुने गरी चाहिँ कानुन बन्छ भन्नेमा म आशावादी छु र यो 75 सालभित्र आउँछ भन्ने पनि आशावादी छु।
अन्त्यमा सरलाई मैले जोडेँ, यहाँ चाहिँ अब इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नेपालको अध्यक्ष पनि हुनुहुन्छ। यहाँको भावी योजना के छ जसले चाहिँ साइबर सेक्युरिटीको क्षेत्रमा एक किसिमको अतुलनीय योगदान पुर्याउन सकोस्?
इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नेपाल चाहिँ ग्रास रुट लेभलमा साइबर सेक्युरिटी अवेरनेस र एजुकेसन पुर्याउनुपर्छ भन्ने उद्देश्य साथ सुरु भएको हो र अहिले हाम्रो mostly focus on education and ट्रेनिङै छ। र तपाईँले भनिहाल्नुभयो, इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नेपालमा साइबर सेक्युरिटीका एक्सपर्टहरूको एउटा चाहिँ कम्युनिटी हो, एउटा सोसाइटी हो। हाम्रो अहिले ग्लोबल साइबर सेक्युरिटी समिट गरेछौँ, त्यसपछि हाम्रो योजना भनेको सेक्युरिटी अपरेसन सेन्टर हो र स्किल मेन पावरहरू उत्पादन गर्ने हो र गभर्मेन्टसँग साझेदारी भएर गर्ने, कुन कुन कार्यहरूमा कुन कुन उद्देश्यहरूमा गभर्मेन्टसँग सहकार्य भएर अझ मोर इम्प्याक्ट पार्न सकिन्छ, अझ मोर साइबर सेक्युरिटीलाई चाहिँ स्ट्रेन्थनिङ गर्न सकिन्छ भन्ने हाम्रो हो। अर्को कुरा चाहिँ गभर्मेन्टलाई खबरदारी गर्ने पनि हो हामी। ल है, तपाईँहरू इम्प्लिमेन्टेसन यहाँ चुक्नुभयो, तपाईँहरूलाई यो ठाउँमा चाहिँ प्रोसिजर गलत छ। जस्तै तपाईँलाई एक्जाम्पल दिन्छु, कोही साइबर सेक्युरिटी, कोही साइबर क्राइममा भिक्टिम भयो भने त्यो भिक्टिम हुने मान्छे आएर त्यो क्राइममा जुन केस दर्ता गर्नलाई त्यो प्रोसेस एकदम कम्प्लिकेटेड छ। त्यसले गर्दा जति पनि भिक्टिमहरू भएका छन् हामीले देखेका छौँ, कतिपयले त घरमा बुवा मम्मीले इन्टरनेट कटाइदिनुहुन्छ भनेर पनि भन्दैनन्, कतिपय भनेकाहरू पनि त्यसको प्रोपर चाहिँ तपाईँको कहाँ गएर कसरी भन्ने प्रोसिजर चाहिँ एकदम कम्प्लिकेटेड भएको कारणले गर्दा पनि साइबर अपराधका घटनाहरू चाहिँ पुलिससँग आइपुग्दैनन्। र मेरो अनुरोध के छ भन्दा जति सक्दो सक्दो छिटो साइबर ल हुनु पर्यो, त्यो पनि नेपाली माटो सुहाउँदो हुनु पर्यो, बाहिर विदेशीहरूले बनाएकोलाई हुबहु नहोस् र नेपालमा भएका मल्टी स्टेक होल्डर, ताकि सरले भनिसक्नुभयो एउटा कुनामा बसेर दुई चारजनाले बनाउने पोलिसी नहोस्, नेपालमा भएका सेक्युरिटीका अर्गनाइजेसनहरू, कम्युनिटीहरू, एक्सपर्टहरूसँग राय लिएर बनाइयो भने पक्कै पनि साइबर सेक्युरिटीमा चाहिँ हामीले केही योगदान पुर्याउन सक्छौँ र पछिल्ला दिनहरूमा चाहिँ साइबर अट्याक विरुद्ध चाहिँ हामी लड्न सक्छौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय र संवादको लागि thank you so much.
Thank you.
हस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu,